संविधान जारी भइसकेपछि नागरिकले जे अपेक्षा गरेका थिए, एउटा सिङ्गो राजनैतिक पुस्ताले सत्ता छोडोस्, राजनीति छोडोस्, नयाँ पुस्ता आओस् भन्ने जुन कल्पना गरेका थिए, जुन चाहना राखेका थिए, यो 30 वर्षसम्म पनि उही पुस्ताले राजनीति सम्हालिरहेको छ। सङ्घीयता भनेर ल्याइयो, त्यो सङ्घीयतालाई पङ्गु बनाउने काम यही राजनीतिक पुस्ताले गरिराखेको छ। गणतन्त्र भनेर जुन नयाँ व्यवस्थाको हामीले स्थापना गऱ्यौँ, त्यो व्यवस्थामा पनि हालीमुहाली तिनैको छ। एउटा राजालाई हटाउने काम भयो, तर चोक चोकमा राजाहरू खडा गर्ने काम तपाईँहरूले गर्नुभयो भन्ने यी आरोपहरू जुन छन्, यसको जवाफमा त तपाईँहरूले के भन्न सक्नु भएको छैन।
नयाँ संविधान जारी भइसकेपछि सङ्घीय राज्य व्यवस्था अन्तर्गत देश गएको एक दशक पनि पुरा हुन चाहिँ बाँकी छ। हामीले संविधान निर्माण गर्दैन हामीले भनेका छौँ, हरेक 10 वर्षमा हामी यसको पुनरावलोकन गर्छौँ। यो संविधान बमोजिम निर्माण भएका राज्य संयन्त्रहरूले जनताको हितमा कति काम गर्न सके, संविधान बमोजिम कति गर्न सकेनन् त्यसको नि मूल्याङ्कन हुन्छ। संविधानकै व्यवस्थाबाट कहीँनिर अवरोध छ भने त्यहाँ हामी करेक्सन गर्न सक्छौँ, संशोधन गर्न सक्छौँ। राज्य सञ्चालनमा त्रुटि छ भने राज्य सञ्चालकहरूलाई हामी सुधार्न सक्छौँ भनेर भनेका छौँ। त्यो विषयमा अहिले तपाईँले उठाएको विषयमा चाहिँ एकपटक गम्भीर र निर्ममतापूर्वक समीक्षा गर्नुपर्छ। जहाँ राज्य सञ्चालनमा त्रुटि छ त्यहाँ करेक्सन गर्नुपर्छ, जहाँ संविधानमा कमजोरी छ त्यहाँ हामी संशोधन गर्नुपर्छ भन्ने स्थितिमा पुगेका छौँ हामी त्यो।